प्रतिनिधि सभा नियमावलीको नियम 56 मा हरेक महिनाको पहिलो साता कुनै एक दिन प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। त्यो दिन प्रश्नोत्तर हुन नसके सभामुखले अर्को मिति तोक्न सक्ने भनिएको छ। विगतमा यो प्रश्नोत्तर कार्यक्रम रोकिएको थिएन, अपवाद बाहेक। तर यसपालि जेठ पहिलो साता 4 दिन बैठक चलिसकेको भए पनि प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रश्नोत्तर भएन। हुन पनि त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका सभामुखको हुन्छ। नियमावली अनुसार प्रश्नोत्तरको समय सभामुखले निर्धारण गर्नुपर्ने हो। तर जेठ पहिलो साता 4 दिनसम्म बैठक चलिसक्दा पनि सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्रसँग प्रश्नोत्तरका लागि समय निर्धारण गर्न सकेनन्। तर यसमा सत्ता पक्षको बेग्लै तर्क छ। संसदमा नयाँ नियमावली अन्तिम तयारीमा रहेका कारण सोही नियमावली आएपछि प्रधानमन्त्रीको प्रश्नोत्तरको व्यवस्था कार्यान्वयन हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै संसद छाडेर हिँडेका प्रधानमन्त्री बालेन्द्र त्यसै दिनको बैठकमा सहभागी भए यता संसदमा आएका छैनन्। उनी नआएकै दिनदेखि प्रतिपक्षीहरूको लगातार विरोध र बहिष्कार गरेरै प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका छन्। त्यसका बावजुद संसदमा उपस्थित नभएका प्रधानमन्त्रीलाई यो नियम अनुसार संसदमा प्रश्नहरूको सामना गर्न उपस्थित गराउनु पर्ने भन्दै प्रतिपक्षी सांसदहरूले आज पनि विरोध जनाए। सभामुखले नियमावली कार्यान्वयन गरेर अघि बढ्नुपर्ने माग गरेका प्रतिपक्ष दलहरूलाई पेलेर अघि बढ्न खोजेपछि स्थिति तनावपूर्ण बन्यो। प्रतिपक्षी दलहरू एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले बैठकमा अवरोध गरे, तर सभामुख पेलेरै अघि बढे। सभामुख अर्याललाई बिहिबारको बैठकमा शून्य समय सकिए लगतै नेकपाकी सांसद बलावती शर्माले नियमापत्ति गर्दै प्रधानमन्त्रीसँग प्रश्नोत्तरको कुरा उठाएकी थिइन्। तर सभामुख अर्यालले उनको माइक अन गरेनन्, केवल ध्यानाकर्षण भएको बताए। हुन पनि सभामुख यसबारे पहिलेदेखि जानकार छन्, किनकि प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ भनेरै प्रतिपक्षहरूले लामो समयदेखि संसद अवरोध र विरोध गरिरहेका छन्। एमालेका प्रमुख सचेतक ऐन महरले नीति तथा कार्यक्रममा प्रधानमन्त्री नआउँदा सभामुखले नियमावलीको नियम 38 को व्याख्या गरेको तर नियम 56 कार्यान्वयनमा उदासीन भएको बताए। सभामुखले प्रत्येक महिनाको पहिलो साता कुनै एक दिनको बैठकमा पहिलो एक घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर निर्धारण गर्नेछ भनेर नियमावलीले भनेको छ, गर्न सक्नेछ होइन, गर्नेछ भनिएको छ, उनले भने। त्यसमा एक कदम अगाडि बढेर श्रम संस्कृति पार्टीका आरएन राईले प्रधानमन्त्री संसदलाई छल्दै पेल्दै अघि बढ्न खोजेको बताए। उनले सदनमा जनताको दुःख पीडा सुन्न प्रधानमन्त्रीलाई रुलिङ गरिदिन सभामुखको ध्यानाकर्षण गराए, तर सभामुखबाट त्यसो भएन। सभामुखले प्रधानमन्त्री बालेन्द्रलाई संसदमा उपस्थित गराउनको लागि पहल नगरेका भने होइनन्। प्रतिपक्षले संसद अवरुद्ध गरेपछि अर्यालले यसबारे प्रधानमन्त्री बालेन्द्रलाई भेटेर कुरा गरेका थिए। उनले नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमका लागि संसदमा उपस्थित हुन आग्रह गरे पनि प्रधानमन्त्रीले इन्कार गरे। उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमका लागि समय दिन मानेनन्। आफूले उपयुक्त समयमा तयारी गरेर संसदमा बोल्ने जवाफ सभामुखलाई दिए। त्यसअघि पनि सभामुखले प्रधानमन्त्रीले प्रश्नोत्तरका लागि समय नदिएको र अर्को कुनै समयमा आउने जवाफ दिएको कार्यव्यवस्था परामर्श समितिमा ब्रिफिङ गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्रीले समय नदिएको विषयमा आफ्नो आसनमा उभिएर विरोध जनायो। त्यसबाहेक महावीर पुन बाहेक विपक्षीले बेल घेराउ गरेर विभिन्न नारा लगाए। उनीहरूले संविधानभन्दा माथिको प्रधानमन्त्री चाहिँदैन, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, तानाशाही मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाफदेही बनाऊ, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, लोकतन्त्र जिन्दाबाद लगायतका नारा लगाएका थिए। विरोधबीच प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस्, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भए। प्रधानमन्त्री तथा गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले तीनवटै प्रस्ताव प्रस्तुत गरेकी थिइन्। खासमा श्रम संस्कृति पार्टीका सांसदहरूले त विगत केही दिनदेखि पम्पलेट टाँसेरै विरोध जनाउँदै आएका छन्। बैठकको सुरुदेखि नै प्रधानमन्त्रीको खोजी गरेका विपक्षी सांसदहरूले निरन्तर बैठक अवरुद्ध गरेपछि सभामुख अर्याल प्रधानमन्त्रीसँग भेट गर्न पुगेका थिए। प्रधानमन्त्रीसँगको भेट पश्चात फर्किएर पुनः बैठक सुरु गरे पनि विपक्षी सांसदहरू बेल नजिकै नाराबाजीमा उत्रिए, तर विपक्षीको कुरा नसुनी सभामुख अर्यालले बैठक अघि बढाए।
त्यसपछि अवरोधबीच सभामुखले बैठक सञ्चालन गर्दा श्रम संस्कृतिका सांसदहरूले केही समयपछि बैठक बहिष्कार गरेका थिए। खासमा प्रतिपक्षको अवरोधपछि 15 मिनेट संसद बैठक स्थगित गरेर प्रधानमन्त्री भेट्न गएका सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीमा भएको बाध्यात्मक व्यवस्था देखाउँदै बालेन्द्रलाई संसदमा प्रश्नोत्तरका लागि समय निर्धारण गर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीलाई सभामुख अर्यालले अर्को साताको कुनै दिन बैठकमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन आग्रह गरे, तर बालेन्द्रले प्रश्नोत्तरका लागि आगामी साताको समय दिन इन्कार गरिदिएको एक सांसदले जानकारी दिए। यता प्रधानमन्त्रीको संसदमा अनुपस्थितिको बारेमा सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछानेले मुख खोलेका छन्। लामिछानेले संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुने बताएका छन्। कहिले भन्ने चाहिँ उनले खुलाएनन्। आज संसद बैठकबाट निस्कने क्रममा सञ्चारकर्मीले उनलाई यो विषयमा प्रश्न राखेका थिए। लामिछानेले अस्पष्ट जवाफ दिए। उनले भने, प्रधानमन्त्री आउनुहुन्छ, नआउने भन्ने कुरै छैन, आएपछि तपाईहरूले थाहा पाइहाल्नुहुन्छ। प्रधानमन्त्रीको अनुपस्थितिले तपाईलाई दबाब परेको हो भन्ने प्रश्नमा उनले अस्वीकारोक्ति व्यक्त गरे। उनले भने, मलाई कुनै कुराको दबाब छैन, म दबाब लिने मान्छे नै होइन। प्रक्रिया अभ्यास हुँदै जाने कुरा हुन्छ, काम महत्त्वपूर्ण हो, सरकारले आफ्नो काम गरिरहेको छ। अहिले मिडियाले हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईहरूको समय प्रतिपक्षलाई दिनुभयो भने अलि बढी सजिलो हुन्छ। प्रतिनिधि सभा बैठक जेठ 12 गतेसम्मका लागि स्थगित भएको छ।